एभ्रिवन, आज हामी लाइट रिएक्सन पढ्छौँ फोटोसिन्थेसिसको, जुन कि प्लान्ट फिजियोलोजी च्याप्टरको हो, ठिक छ। अब सुरु गरौँ फोटोसिन्थेसिस। सबभन्दा पहिला फोटोसिन्थेसिसको बारेमा हामीले सर्ट एउटा बुझ्छौँ अनि त्यसपछि लाइट रिएक्सन हामीले चाहिँ पढ्छौँ। लाइट रिएक्सन आजको भिडियोमा कभर हुन्छ अनि त्यसपछि डार्क रिएक्सन हामीले पढ्छौँ, ठिक छ। फोटोसिन्थेसिस भनेको के हो त? खाना, प्लान्टले खाना बनाउँछ नि, मात्र प्लान्टले खाना बनाउँछ त्यसले त फोटोसिन्थेसिस भन्न पाइएन होइन। त्यसले खाना बनाउँछ केमा त? इन प्रेसेन्स अफ लाइट, ठिक छ, लाइटको प्रेसेन्समा, अनि त्यसैले फोटोसिन्थेसिस भनेर भन्छ। फोटो भनेको किन हो त? फोटो भनेको लाइट हो, फोटोले लाइट जनाउँछ, सिन्थेसिस भनेको मेकिङ अफ फुड, ठिक छ। त्यसैले फोटोसिन्थेसिस भनेर भन्छ, ठिक छ। फोटोसिन्थेसिसमा चाहिँ दुईवटा हुन्छ कि लाइट रिएक्सन हुन्छ, अर्को भनेको डार्क रिएक्सन हुन्छ। लाइट रिएक्सन तिम्रो कहाँ चल्छ त भन्दा प्लान्टको लिफ हुन्छ नि, लिफमा त चाहिँ फोटोसिन्थेसिस चाहिँ हुन्छ, तर फेरि लाइट रिएक्सन र डार्क रिएक्सन कहाँ कहाँ चल्छ, यो दुईवटा सेपरेटमा चल्छ। जसरी थाइलाकोइड हुन्छ नि, क्लोरोप्लास्ट तिमीहरूले पढ्यौ होला होइन। फोटोसिन्थेसिस भनेको क्लोरोप्लास्टमा चाहिँ हुन्छ। क्लोरोप्लास्ट के हो त? पिगमेन्ट हो, ठिक छ। अनि क्लोरोप्लास्टमा चाहिँ फेरि के हुन्छ त? थाइलाकोइड हुन्छ, अनि थाइलाकोइडको ग्रुपलाई के भन्छ त? ग्रेना भनेर भन्छ, ठिक छ। अनि त्यो ग्रेनामा के हुन्छ त तिम्रो थाइलाकोइडमा चाहिँ लाइट रिएक्सन हुन्छ, ठिक छ। अनि डार्क रिएक्सन भनेको तिम्रो स्ट्रोमामा हुन्छ, स्ट्रोमामा चाहिँ हुन्छ, ठिक छ। जहाँ कि अब लाइट रिएक्सनमा एटिपी र NADPH2 बन्छ र डार्क रिएक्सनमा चाहिँ के भन्छ त? फुड बन्छ। जुन यो एटिपी र NADPH यो के हो त? मसाला हो भन्ने बुझ न, यो भनेको केमिकल हो जसलाई युज गरेर अनि प्लान्टले आफ्नो फुड बनाउँछ डार्क रिएक्सनमा, ठिक छ। अनि अब लाइट रिएक्सनलाई फेरि फोटोकेमिकल फेज पनि भन्छ, किन भन्दा केमिकल बनाउँछ यसले। केमिकल कुन त? एटिपी र NADPH, ATP and NADPH बनाउँछ, एटिपी एन्ड NADPH2 बनाउँछ, NADPH2, अनि त्यही इन प्रेसेन्स अफ लाइट, त्यही भएर यसलाई फोटोकेमिकल फेज भनेर भन्छ। यो इन्क्लुड गर्छ के त? एब्जर्प्सन अफ लाइट, किनभने लाइट रिएक्सनमा के हुन्छ त? एब्जर्ब गर्छ लाइटलाई खाना बनाउनुको लागि, ठिक छ। किनभने बिना लाइटको त खाना बनाउन सक्दैन प्लान्टले, सो that's why absorb गर्छ सबभन्दा पहिला केलाई त? लाइटलाई, ठिक छ। अनि त्यसपछि फोटोलाइसिस हुन्छ, स्प्लिटिङ अफ वाटर हुन्छ, ठिक छ। अब हामीले यसको बारेमा डिटेली बुझ्छौँ, ठिक छ। त्यसपछि रिलिज अफ अक्सिजन हुन्छ, अनि स्प्लिट हुन्छ नि, स्प्लिटिङ अफ वाटर हुन्छ, अनि त्यसपछि त्यहीमा के हुन्छ त? अक्सिजनको रिलिज हुन्छ, त्यसैले गर्दा स्प्लिटिङले गर्दा, अथवा जसलाई फोटोलाइसिस पनि भन्छौँ, ठिक छ। अनि फर्मेसन अफ एसिमिलेटरी पावर, यो चारवटा स्टेप्सहरू हुन्छ लाइट रिएक्सनमा, ठिक छ। अब त्यो हामीले डिटेली पढ्छौँ। डिटेली if लास्टसम्म भिडियो हेऱ्यो भने एकदमै मजाले बुझ्छौ होइन। सो लास्टसम्म हेर, इफ एकचोटिमा बुझिँदैन दुई तिनचोटिमा बुझ, तर म एकदमै इजी वेमा मैले बुझाइरहेको छु, सो बुझ्ने कोसिस गर है त, अनि एकदमै फोकसले पढ है। त्यसपछि फर्मेसन अफ एसिमिलेटरी पावर हुन्छ, ठिक छ। फर्मेसन अफ एसिमिलेटरी पावर भनेको के हो त? एडिपी, एटिपी र NADPH भन्नु हो, ठिक छ। यो मैले भनिरहेको छैन, यो बाई एर्नन साइन्टिस्टले यसलाई चाहिँ एक्सप्लेन गर्नुभएको हो, ठिक छ। अब यसमा चाहिँ दुईवटा फोटोसिन सिस्टम्स हुन्छ, अथवा जसलाई पिएस पनि भन्छौँ सर्टकटमा, अनि फोटोसिन्थेटिक युनिट्स पनि भन्छौँ, पिएस फर्स्ट र पिएस सेकेन्ड, जसले चाहिँ एटिपी र NADPH बनाउनमा हेल्प गर्छ, ठिक छ। त्यो कसरी गर्छ हामी बुझ्छौँ, नआत्तिऊ, ठिक छ। दुईवटा फोटो सिस्टम्स प्रेजेन्ट हुन्छ, मैले भनिदिइसकेँ, पिएस फर्स्ट र पिएस सेकेन्ड। यसको नेम अब पिएस फर्स्ट र पिएस सेकेन्ड किन दिएको छ भन्दाखेरि डिस्कभरी, पहिला पिएस फर्स्ट आयो त्यही भएर पिएस फर्स्ट, र त्यसपछि आयो पिएस सेकेन्ड त्यही भएर पिएस सेकेन्ड, ठिक छ। Not function कि यसको यो फङ्सन हो भने यो पिएस फर्स्ट हो, त्यो सब छैन, ठिक छ। PS contains reaction center, PS photo systems के कन्टेन गर्छ त? रिएक्सन सेन्टर कन्टेन गर्छ, ठिक छ। हामी फिगर बनाएर बुझ्छौँ, नआत्तिऊ है त। तिमीहरूलाई लागिरह होला मैले के बोलिरहेको छु, तर तिमीहरूले नआत्तिऊ, एकदमै मजाले हेर न, मजाले बुझिन्छ, ठिक छ। PS contains reaction center, reaction सेन्टरमा के हुन्छ त? Single molecule of chlorophyll A चाहिँ हुन्छ, ठिक छ। अनि त्यसपछि चाहिँ लाइट हार्भेस्टिङ सेन्टर हुन्छ, LHC जसलाई सर्टकटमा भनेर भन्छ, जसमा के हुन्छ त भन्दाखेरि हन्ड्रेड्स अफ पिगमेन्ट्स हुन्छ, ठिक छ। एक्सेसरी पिगमेन्ट्सहरू हुन्छ अनि प्लस प्रोटिन्स पनि हुन्छ, ठिक छ। हन्ड्रेड अफ पिगमेन्ट्स हुन्छ, जसरी क्यारोटिन हुन्छ, जेन्थोफिल हुन्छ, ठिक छ, क्लोरोफिल बी हुन्छ, ठिक छ। अनि यो हुन्छ। अब अगाडि जाऊँ, हामी पिएस फर्स्ट र पिएस सेकेन्डको फिगरलाई बुझौँ नेक्स्ट पेजमा, ठिक छ। त्यसपछि यहाँ हेर्न सक्छु, यहाँ के छ भन्दाखेरि पिएस फर्स्टको यहाँ मैले फिगर बनाइदिइसकेको छु र पिएस सेकेन्डको पनि बनाइदिइसकेको छु, ठिक छ। अब पिएस फर्स्ट र पिएस सेकेन्डमा के हुन्छ, सबभन्दा पहिले मैले भनेको थियो रिएक्सन सेन्टर हुन्छ। रिएक्सन सेन्टरमा के हुन्छ? Single molecule of chlorophyll A र पिएस फर्स्टमा यो छ। त्यसपछि अर्कोमा के हुन्छ त?
अर्कोमा तिम्रो एक्सेसरी पिगमेन्ट्सहरू हुन्छ, जेन्थोफिल, क्यारोटिन र क्लोरोफिल बीहरू हुन्छ, ठिक छ। अनि प्रोटिन हुन्छ, ठिक छ। यो पिगमेन्ट्स भयो दुवैमा, क्लोरोफिल ए र क्लोरोफिल ए। अब तिमीहरू भन्छौ P700 छ, P680 छ, यो किन छ हो? यो भनेको तिम्रो P700 छ किनभने यो 700 भनेको म्याक्सिमम पिक एब्जर्प्सन हो, ठिक छ नि, 700। अनि पी भनेको क्लोरोफिल ए पिगमेन्टलाई डिनोट गर्दैछ। यहाँ पनि पिएच सेकेन्डको म्याक्सिमम एब्जर्प्सन पिक भनेको के हो त? 680 हो, ठिक छ। अब यसमा कसरी हुन्छ लाइट त यसले गर्छ, लाइट त लिन्छ, ठिक छ। लाइटले त क्लोरोफिलले पनि लिन्छ होइन, क्लोरोफिल ए रिएक्सन सेन्टरले पनि। तर तिमीहरूले यस्तो बुझ न, एउटा अन्टरप्रिनर छ होइन, अब त्यसले के गर्छ भनेको बिजनेसम्यान छ, अब त्यसले त आफूले सब काम त गर्दैन होइन, त्यसले आफूमा इम्प्लोइजहरू राख्छ होइन, अनि इम्प्लोइजले काम गरेर ल्याउँछन् अनि पैसा जुन बन्छ त्यो त्यसको हुन्छ होइन। भनेको यो मान यो के गर्छ त यिनीहरूले इफिसियन्सी बढाउने हो कि। अब एक्सेसरी पिगमेन्ट्सहरू छ नि, यो लाइटलाई लिने हो अनि फेरि इलेक्ट्रोन यसबाट के हुन्छ, इमिट हुन्छ। हामी डिटेली यसको बारेमा बुझौँ। अब हेर, यसलाई एउटालाई मैले कुनैले बनाएको छु, ठिक छ। यो रिएक्सन सेन्टर भयो जसमा क्लोरोफिल ए छ, ठिक छ। इलेक्ट्रोन यहाँ इमिट कसरी हुन्छ मैले भन्छु। यो कोर मोलिक्युल भयो किन भन्दा यो चाहिँ रिएक्सन सेन्टरको नजिक छ, ठिक छ। यो एन्टिना मोलिक्युल यसको अराउन्ड छ, that's why, ठिक छ। अब यो एक्सेसरी पिगमेन्ट्सहरू मैले भनिदिइसकेँ, chlorophyll B, carotene, xanthophyll etc। अब लाइट के हुन्छ भन्दाखेरि लाइट फोटोन आउँछ भनेको प्याकेट अफ लाइटले के भन्छ त फोटोन आउँछ र मानौ यहाँ स्ट्राइक गर्यो। अब यहाँ स्ट्राइक गर्छ भने के हुन्छ भन्दा यहाँको इलेक्ट्रोन यो के हो त, यो पिगमेन्ट्सहरू के हो त, यो मोलिक्युल हो त नि होइन, एन्टिना मोलिक्युल भनेको यो त एउटा एटम हो त नि होइन, एटमसँग के हुन्छ, इलेक्ट्रोन हुन्छ। अब लाइट आउँछ, एटममा लाइट पर्छ भने के हुन्छ त, इलेक्ट्रोन इमिट हुन्छ, इलेक्ट्रोन एक्साइटेड स्टेटमा जान्छ। भनेको यो मान यस्तो भयो, लाइट आयो भनेको लाइट आयो नि भने यहाँ के हुन्छ त, इलेक्ट्रोन इमिट हुन्छ, इलेक्ट्रोन इमिट हुन्छ होइन, इलेक्ट्रोन इमिटेड हुन्छ। यो मैले बुझाउनको लागि बनाइरहेको छु, ठिक छ नि। इलेक्ट्रोन इमिट हुन्छ। अब इलेक्ट्रोन इमिट भइसकेपछि अब योसँग त पैसा आयो भनेको एनर्जी पायो भने इमिट हुन्छ, एनर्जी पाइहाल्यो भने इमिट हुन्छ। मान न कसैले कुनै मान्छे कमाएछ होइन, अनि त्यो कमाएछ भने त्योसँग बढी पैसा भयो, अब त्यो के गर्न थाल्छ त, ट्राभल गर्न थाल्छ होइन, अनि पैसा सकिहाल्छ, फेरि आफ्नो घरमा गइहाल्छ। सो त्यही भएर त्यस्तै यो पनि हो, इलेक्ट्रोन इमिट भयो, मानौ यसको पनि इलेक्ट्रोन इमिट भयो, ठिक छ। इलेक्ट्रोन इमिट भयो भने अब यो फेरि घुम्न गयो अरू अरू ठाउँमा, ठिक छ। अनि फेरि यसको पैसा खतम भयो सक्यो भने यो फेरि यहाँ आउँछ आफ्नै घरमा, ठिक छ। अब आफ्नै घरमा आउँछ, त्योभन्दा पनि पहिला के हुन्छ, के गरिदिन्छ त, यसले एनर्जी दिइहाल्छ कसलाई त, यो नजिकको आफ्नो सराउन्डिङलाई पनि बुझ होइन। अनि योमाको पनि इलेक्ट्रोन फेरि इमिट हुन्छ, अनि फेरि यो सेम प्रोसेस फेरि यो चल्छ, अनि यस्तो गर्दा गर्दै गर्दा गर्दै यो तिम्रो कसलाई दिइदिन्छ त, यो दिइदिन्छ रिएक्सन सेन्टरलाई एनर्जी। अनि रिएक्सन सेन्टरलाई दिइसकेपछि यसले इमिट गरिदिन्छ इलेक्ट्रोन, ठिक छ। अब अर्को हामीले पेजमा जाउँ जसमा फोटोफस्फोराइलेसन भन्छौँ। यसको काम के हो त, सबभन्दा पहिला यसको काम के हो त, फोटोफस्फोराइलेसन त हो नि होइन। किनभने यसमा के हुन्छ, लाइट रिएक्सनमा तिम्रो एनएडी एटिपी र NADPH2 बन्छ होइन। अनि त्यो भनेको केमिकल हो। फोटोफस्फोराइलेसन के हो, फस्फोराइलेसन भनेको एटिपीको सिन्थेसिस हुनु हो होइन। अनि in presence of light photo भनेको यो कहाँ चल्छ, क्लोरोप्लास्टमा चल्छ। कहाँ चल्छ मैले भनिदिइसकेको छु, ठिक छ। अनि यसमा दुईवटा टाइप्स हुन्छ, के त, एउटा नन साइक्लिक र अर्को चाहिँ साइक्लिक फस्फोराइलेसन। यो नोट भने कन्फ्युज नहो, यो मैले बुझाउँछु, ठिक छ। अब नन साइक्लिक र साइक्लिक फस्फोराइलेसनमा के हुन्छ भन्दा नन साइक्लिकमा इलेक्ट्रोन फ्लो नन साइक्लिक हुन्छ। यो कसरी हुन्छ त्यो नदियो। फोटो भनेको लाइटको प्रेजेन्समा फस्फोराइलेसन एटिपी सिन्थेसिसलाई फोटोफस्फोराइलेसन भनेर भन्छौँ, ठिक छ। यसको रिक्वायरमेन्ट के के हो त भन्दाखेरि चाहिँ ग्रेनामा यो कहाँ हुन्छ त, ग्रेनामा, थाइलाकोइड्सको ग्रुपलाई त ग्रेना भन्छ नि होइन, ग्रेनामा हुन्छ, क्लोरोप्लास्टको ग्रेनामा, ठिक छ। अनि यसमा अब एटिपी सिन्थेसिस हुनको लागि इन्जाइम त चाहियो भनेको एटिपी सिन्थेटेज इन्जाइम छ, फेरि एनएडिपी पनि बन्छ यसमा, एनएडिपी रिडक्टेज इन्जाइम चाहियो होइन। अनि यसमा दुवै प्रेजेन्ट हुन्छ, पिएच फर्स्ट र पिएच सेकेन्ड, जुन हामीले पढ्यौँ नि, पिएच फर्स्ट र पिएच सेकेन्ड दुवै फोटोसिस्टम चाहिँ प्रेजेन्ट हुन्छ, ठिक छ। अनि त्यसपछि के हुन्छ भन्दा अब हामी नन साइक्लिकको आज चाहिँ अब कभर गरौँ, ठिक छ। नन साइक्लिक र साइक्लिक आज यो लाइट रिएक्सन सबै हामीले आज भ्याउँछौँ। Connected with the help of ETS, ठिक छ। इटिएस भनेको के हो त, इलेक्ट्रोन फ्लो अथवा electron transport chain, electron transport chain system भनेर भन्छौँ, ठिक छ। अनि यो केमा हुन्छ त, arrange in increasing redox potential भनेको जोसँग बढी इलेक्ट्रोन तान्ने क्यापेसिटी छ नि, अनि त्योभन्दा पनि माथि जोसँग योभन्दा पनि जसरी ए छ बी छ, योसँग बढी छ इलेक्ट्रोन तान्ने क्यापेसिटी भनेको योसँग कम छ भने यसबाट यो लिइहाल्छ, फेरि योभन्दा पनि बढी कसैसँग होला भने त्यो लिइहाल्छ, ठिक छ। अनि यसरी एरेन्ज भएको हुन्छ। अब नन साइक्लिक फोटोफस्फोराइलेसनमा के हुन्छ, दुइटै यो पिएच फर्स्ट र पिएच सेकेन्ड दुवै चाहिँ प्रेजेन्ट हुन्छ, पिएच फर्स्ट र पिएच सेकेन्ड भयो, ठिक छ। अब पिएच सेकेन्डसँग कति म्याक्सिमम एब्जर्प्सन पिक हुन्छ? 680 र योसँग पिएच फर्स्टसँग 700। अब दुवैमा त एकैचोटि लाइट पर्छ, यो त होइन कि एउटामा एकचोटि पर्छ र एउटामा अर्कोचोटि पर्छ, होइन, त्यसो त हुँदैन, दुवैमा एकैचोटि लाइट पर्छ भने यहाँ लाइट भयो। अनि लाइट कुन पर्छ त? भिजिबल जुन हुन्छ, ठिक छ। अनि पिएआर जसलाई भन्छ फोटोसिन्थेटिक एक्टिभ रेडिएसन भनेको लाइट, त्यो पर्छ दुवैमा, दुवैमा एकैचोटि पर्छ लगातार, होइन। भनेको हामीले एकचोटि पहिला यो बुझौँ, पिएच फर्स्टमा, अब पिएच सेकेन्डमा लाइट चाहिँ पर्यो, पिएच फर्स्टमा पनि पर्यो, यसको इलेक्ट्रोन के हुन्छ मैले बुझाइदिइसकेको छु। त्यसको इलेक्ट्रोन एक्साइटेड स्टेटमा जान्छ, एनर्जी रिलिज गर्छ र त्यस्तो फेरि आफ्नो घरमा आउँछ। अनि त्यस्तो गर्दा गर्दै एकअर्काको एनर्जी बढ्दा बढ्दै क्लोरोफिल एमा जान्छ भनेको रिएक्सन सेन्टरमा, अनि त्यसले इलेक्ट्रोन इमिट गरिहाल्छ। यो रिएक्सन सेन्टर हो, ठिक छ। यसले इलेक्ट्रोन चाहिँ इमिट गर्यो, excitation of pigment molecule by absorption of light energy, ठिक छ। दुवैले इलेक्ट्रोन आफ्नो आफ्नो इमिट गरिहाल्यो, ठिक छ। अनि त्यसपछि यो अहिले म बुझाउँछु, नहात्दियो, ठिक छ। यो जान्छ कहाँ त? प्राइमरी इलेक्ट्रोन एक्सेप्टरमा, ठिक छ, ठिक छ। जोसँग रिडक्स पोटेन्सियल अलि बढी छ, किनभने यिनीहरूसँग बढी यो छ, होइन होइन, यिनी योसँग बढी छ, होइन, योसँग कम छ भनेको सबभन्दा पहिला त योमा जान्छ, त्यसपछि योभन्दा पनि बढी योमा छ भने योमा गइदिन्छ भने फियोफाइटिन हुन्छ प्राइमरी इलेक्ट्रोन एक्सेप्टर। फियोफाइटिन नलेख्दा प्राइमरी इलेक्ट्रोन एक्सेप्टर पनि लेख्न पाइन्छ, नो प्रब्लम है त। अनि त्यसपछि योभन्दा पनि बढी छ पिक्यू प्लास्टो। अब यो पिक्यू भनेको के हो मैले भन्दै थिएँ नि, होइन। पिक्यू भनेको यहाँ हेर्न सक्छु cytochrome B6F complex, cytochrome B6F complex भइहाल्छ। पिक्यू भनेको प्लास्टोक्विनन, पिसी भनेको प्लास्टोसाइनिन, एफडी भनेको फेरोडक्सिन, एफइएस भनेको आइरन सल्फर कम्प्लेक्स, एफएनआर भनेको फेरोडक्सिन एनएडिपी रिडक्टेज, ठिक छ। अनि त्यसपछि के हुन्छ भन्दा पिक्यू प्लास्टोक्विननमा आइसकेपछि यसले फेरि योभन्दा पनि रिडक्स पोटेन्सियल बढी छ साइटोक्रोम कम्प्लेक्ससँग, ठिक छ, यति बुझ। अनि यसले लिइहाल्छ, फेरि योबाट प्लास्टोसाइनिनमा जान्छ, अनि यहाँबाट फेरि कहाँ जान्छ त? यो जान्छ पिएच फर्स्टमा। अब हेर यहाँ के हुन्छ भन्दा पिएच फर्स्टले इलेक्ट्रोन इमिट गरेको थियो नि, होइन, भनेको पिएच फर्स्टले इलेक्ट्रोन इमिट गर्यो भने यसले त पाइहाल्यो, होइन, यसले त इलेक्ट्रोन पायो, तर यसले पायो त पाएन नि, होइन। यसले जुन इमिट गरेको थियो, अब यो इलेक्ट्रोन यहाँबाट आएर अनि यसलाई फिलअप गर्यो, तर यसले यसमा त भएको छैन। यो कहाँबाट हुन्छ त? हो त यहाँ हुन्छ एउटा ओइसी। ओइसी भनेको के हो त? अक्सिजन इभल्भिङ कम्प्लेक्स हो, ठिक छ। ओइसी भनेको अक्सिजन इभल्भिङ कम्प्लेक्स हो, जहाँ कि एच2ओ को यसले के गराउँछ त? एच2ओ को स्प्लिटिङ गराउँछ र यहाँबाट 2H+ बन्छ, plus half molecule of oxygen बन्छ र दुईवटा इलेक्ट्रोन चाहिँ बन्छ, ठिक छ। अनि यही इलेक्ट्रोन फोटोसिस्टम सेकेन्डमा जान्छ र फोटोसिस्टम सेकेन्डमा जान्छ भने यसले पनि आफ्नो इलेक्ट्रोन चाहिँ फिलअप भइहाल्छ यसमा पनि, ठिक छ, जुन इलेक्ट्रोन यसबाट इमिट भएको थियो, ठिक छ। अनि त्यसपछि यसमा के हुन्छ भन्दा यो जुन पिएच फर्स्टको इलेक्ट्रोन इमिट भएको थियो नि, यो चाहिँ फेरि आइरन सल्फर कम्प्लेक्समा जान्छ। यहाँ फेरि प्राइमरी एक्सेप्टर पनि लेख्न पाइन्छ अथवा आइरन सल्फर कम्प्लेक्स पनि लेख्न मिल्छ, ठिक छ। त्यसपछि एफडी फेरोडक्सिनमा जान्छ, यो वान किनभने आइरन सल्फर कम्प्लेक्सभन्दा पनि बढी रिडक्स पोटेन्सियल छ एफडीसँग, योभन्दा पनि बढी एफएनआरसम्म छ। एफएनआर भनेको के हो त? एफएनआर भनेको फेरोडक्सिन एनएडिपी रिडक्टेज हो, ठिक छ। अनि यसले के गराउँछ त? इन्जाइम यसले चाहिँ एनएडिपीलाई एनएडिएच प्लस एच प्लस बनाइदिन्छ। यहाँको जुन एच प्लस थियो नि, यसले बनाइदिन्छ एनएडिएच प्लस एच प्लस। र यहाँ साइटोक्रोम B6F कम्प्लेक्समा एडिपीले इनअर्ग्यानिक फस्फेट मिलेर र एटिपी चाहिँ बन्छ, ठिक छ। अनि यो हो नन साइक्लिक फोटोफोस्फोराइलेसन। त्यसपछि यहाँ हेर्न सक्छौँ हामीले, यहाँ के भएछ त? जेड सेपको छ नि, अनि यसै त्यही भएर यसलाई जेड स्किम भनेर भन्छ। त्यसपछि हिल रिएक्सन पनि भन्छ, किनभने साइन्टिस्टले यसलाई एक्सप्लेन गर्नुभएको थियो हिलले, त्यही भएर यसलाई हिल रिएक्सन पनि भन्छ, लाइट रिएक्सनलाई, नन साइक्लिक फस्फोराइलेसनलाई, ठिक छ। अब नन साइक्लिक भयो कि अब यहाँ हामीहरूले हेर्न सक्छौँ किन यसलाई नन साइक्लिक भनिएको छ, किनभने यसको इलेक्ट्रोन जुन इमिट भएको थियो नि, त्यो त पिएच फर्स्टमा भयो, होइन, अनि पिएच फर्स्टको पनि भएको थियो, त्यो त गयो, होइन, भनेको यहाँबाट फेरि अर्कोमा गयो। If pH फर्स्टको पिएच सेकेन्डको इलेक्ट्रोन जुन इमिट भएको भए र यहीँ आउँथ्यो नि फेरि, होइन, भनेको यो साइक्लिक हुन्थ्यो। अनि साइक्लिक र नन साइक्लिकमा यही छ कि साइक्लिकमा जुन फोटो सिस्टमबाट इलेक्ट्रोन इमिट हुन्छ नि, त्यही फोटो सिस्टममा फेरि पछि आइहाल्छ, त्यही भएर त्यसलाई साइक्लिक फोटोफस्फोरिलेसन भन्छौँ। अनि त्यही भएर यसको नन साइक्लिक इलेक्ट्रोन हुन्छ, किनभने यहाँको इलेक्ट्रोन यहाँ गयो अनि नन साइक्लिक भयो नि त, होइन, त्यही भएर यसलाई नन साइक्लिक फोटोफस्फोरिलेसन भन्छौँ। अनि यहाँ एटिपी र एनएडिपिएच भनेछ। If video बुझेको छैनौ भने एकचोटि अझै बुझ। अनि अब हामी जाऊँ न साइक्लिक फस्फोराइलेसनमा, ठिक छ। अब साइक्लिक फस्फोराइलेसनमा के हुन्छ भन्दा इलेक्ट्रोन मैले भनिदिइसकेको छु, इलेक्ट्रोन फ्लो साइक्लिक हुन्छ र यसमा पिएच फर्स्ट मात्रै प्रेजेन्ट हुन्छ, पिएच सेकेन्ड एब्सेन्ट हुन्छ। कसरी हुन्छ म भन्छु, ठिक छ। H2O splitting यहाँ एब्सेन्ट हुन्छ, किनभने पिएच सेकेन्ड भएको भए त यहाँको इलेक्ट्रोन इमिट हुन्थ्यो अनि पिएच फर्स्टमा चाहिँ जान्थ्यो, अनि त्यसमा जान्थ्यो भने यहाँको हाइड्रोजन ए वाटरको स्प्लिटिङ हुन्थ्यो, अनि त्यसबाट के हुन्थ्यो त? अनि यसमा इलेक्ट्रोन आउँथ्यो। त वाटरको स्प्लिटिङ यसमा भएकै छैन, किनभने पिएच फर्स्ट मात्रै छ, पिएच सेकेन्ड छँदै छैन भने कुरै भएन होइन। अनि जब वाटरको स्प्लिटिङ हुँदैन भने अक्सिजन पनि चाहिँ बन्द इभल्भ हुँदैन होइन। अनि external source of electron donor यसमा कुन प्रेजेन्ट छ त? किनभने हेर, हामीहरूले यहाँ हेर्न सक्छौँ नि, हामीहरूले यहाँ हेर्न सक्छौँ कि यसको इलेक्ट्रोन त यसले आयो होइन, यसबाट आयो। अब एउटा इलेक्ट्रोनको एक्सटर्नल डोनर को छ त? H2O, जहाँबाट यहाँबाट इलेक्ट्रोन H2O को स्प्लिटिङ हुन्छ अनि यहाँबाट इलेक्ट्रोन इमिट गर्छ अनि यो चाहिँ यसले फिलअप गर्छ। भनेको एक्सटर्नल इलेक्ट्रोन डोनर को भयो त? पिएच चाहिँ वाटर भयो, जुन कि पिएच सेकेन्डलाई इलेक्ट्रोन फिलअप गर्छ, ठिक छ। अनि त्यसै गरी इलेक्ट्रोन यसमा एब्सेन्ट हुन्छ, किनभने electron donor, external source of electron donor यसमा एब्सेन्ट हुन्छ, किनभने पिएच सेकेन्ड पनि एब्सेन्ट हुन्छ। स्ट्रोमल लेमेलीमा हुनु हो यो चाहिँ, त्यो कहाँ हुन्थ्यो? ग्रेनामा हुन्थ्यो। कसरी हुन्छ मैले भन्छु, ठिक छ, नहात्यो। एटिपी सिन्थेटेज, त्यसपछि यसमा मात्रै एटिपी मात्रै बन्छ, त्यही भएर यसमा एटिपी सिन्थेटेज इन्जाइम हुन्छ, किनभने एटिपी बनाउनुको लागि यो इन्जाइम हुनु पऱ्यो नि, एटिपी सिन्थेटेज, त्यही भएर, ठिक छ। अनि एनएडिपी रिडक्टेज चाहिँ एब्सेन्ट हुन्छ, त्यसमा प्रेजेन्ट हुन्थ्यो नन साइक्लिकमा, किनभने त्यसमा एटिपी र एनएडिपी दुवै बनिरहेको थियो, ठिक छ। अब हामी साइक्लिक फस्फोराइलेसनलाई बुझ्छौँ एकदम मजाले, ठिक छ। अब साइक्लिक फस्फोराइलेसनमा के हुन्छ भन्दा पिएच फर्स्ट मात्रै हुन्छ, हामीले पढ्यौँ होइन। पिएच फर्स्टमा के हुन्छ भन्दा सनबाट प्याकेट अफ लाइटलाई एब्जर्ब गर्छ, ठिक छ। अनि यसले चाहिँ फोटोन्स भनेको प्याकेट अफ लाइट भनेको के हो त? फोटोन्स हो। अनि यो भनेको कुन लाइट एब्जर्ब गर्छ भने पार भनेको फोटोसिन्थेटिक एक्टिभ रेडिएसन। यो यति बुझ्नु पर्दैन, म अलि डिपली गइरहेको छु किनभने म कन्सेप्ट क्लियर गराउनतिर लागिरहेको छु कि सबभन्दा पहिला कन्सेप्ट क्लियर हुनु पर्यो, ठिक छ। अनि पिएच फर्स्टले के गर्छ भन्दाखेरि तिम्रो पिएच योले चाहिँ यसमा लाइट एब्जर्ब हुन्छ, इलेक्ट्रोनको इमिट हुन्छ, एनर्जी दिन्छ, अनि त्यसै गरी गरी इलेक्ट्रोन इमिट गरिदिन्छ फाइनली रिएक्सन सेन्टर भन्दा पनि होइन। अनि यो जान्छ कहाँ त? प्राइमरी इलेक्ट्रोन एक्सेप्टरमा, ठिक छ। यो जान्छ प्राइमरी इलेक्ट्रोन एक्सेप्टरमा, ठिक छ। यसलाई हामीले एफइएस पनि भन्न सक्छौँ होइन, आइरन सल्फर कम्प्लेक्स हुन्छ, अथवा प्राइमरी एक्सेप्टर पनि भन्न सक्छौँ। जस्तै यहाँबाट रिएक्सन सेन्टरबाट इलेक्ट्रोन इमिट गर्यो भने प्राइमरी एक्सेप्टरले लियो, एक्सेप्ट गर्यो होइन। अनि त्यसपछि पनि योभन्दा पनि बढी छ फेरोडोक्सिनसँग रिडक्स पोटेन्सियल भनेको इलेक्ट्रोन तान्ने क्यापेसिटी, अनि त्यही भएर एफडी भनेको फेरोडोक्सिनले लिइहाल्छ इलेक्ट्रोन। अनि यहाँबाट पनि फेरि आउँछ प्लास्टोक्विननमा, त्यसपछि आउँछ साइटोक्रोम कम्प्लेक्समा, त्यसपछि योभन्दा पनि प्लास्टोसाइनिनको छ, प्लास्टोसाइनिन लिइहाल्छ। अनि पिएच सेकेन्ड त यसमा छँदै छैन, अनि प्लास्टोसाइनिनले फेरि कसलाई दिइहाल्छ त? पिएच फर्स्टको। अब यहाँबाट जुन इलेक्ट्रोन इमिट भएको थियो नि त्यो त फेरि यहीँ आइहाल्यो होइन, यहीँ आइहाल्यो। यो भनेको रिएक्सन सेन्टर हो, ठिक छ। अनि यहीँ आइहाल्यो। अब यहाँ हेर्न सक्छौँ, अनि यो बेला के हुन्छ त? एडिपी प्लस इनअर्ग्यानिक फस्फेट मिलेर एटिपी चाहिँ बनाउँछ। यो भनेको साइक्लिक फोटोफस्फोराइलेसनमा हो। अब यो तिमीहरूले भन्छौ कि लाइट रिएक्सन चाहिँ स्ट्रोमामा चल्दैन भनेको, लाइट रिएक्सन चाहिँ ग्रेनामा चल्छ भनेर भन्छौ भने यो स्ट्रोमल ल्यामेली कहाँबाट आयो होइन? यसको साइक्लिक हो, किनभने साइक्लिक र नन साइक्लिक यो सबै त दुवै लाइट रिएक्सनमै पर्छ होइन। अनि किनभने त्यसको कामै के हो लाइट रिएक्सनको? एटिपी र एनएडिपिएच2 बनाउनु। अब त्यसको लागि म तिमीहरूलाई बुझाउँछु, ठिक छ। अब त्यसको लागि म तिमीहरूलाई बुझाउँछु। अब हेर्न सक्छु, यहाँ हेर्न सक्छु, ठिक छ। यो भनेको के मैले बनाएको छु त? ग्रेना, किनभने क्लोरोप्लास्ट हुन्छ, तिमीहरूलाई थाहा छ क्लोरोप्लास्टको भित्र के हुन्छ त? थाइलाकोइड हुन्छ, अनि थाइलाकोइडको ग्रुप हुन्छ। यो भनेको थाइलाकोइड एउटा भयो, अनि यसको ग्रुप हुन्छ, यसको ग्रुपलाई ग्रेना भनेर भन्छौँ होइन। अनि यो कनेक्टेड हुन्छ एकअर्कासँग, भनेको एउटाले अर्को ग्रेनासँग कनेक्टेड हुन्छ, केले त? यो स्ट्रोमल ल्यामेलेले, ठिक छ। अब यो थाइलाकोइडलाई पनि जुम गर्छौँ नि, यसलाई पनि माइक्रोस्कोपमा हेर्दाखेरि के हेर्छौँ हामीले भन्दाखेरि त्यो पनि डबल मेम्ब्रेनस बाउन्ड अर्गेनल हो, ठिक छ। जसरी यो थियो नि क्लोरोप्लास्ट, त्यसै गरी यो पनि डबल मेम्ब्रेन स्ट्रक्चर हो, ठिक छ। अनि डबल मेम्ब्रेन स्ट्रक्चर हो, यो थाइलाकोइड एउटा हो, अनि यो दुईवटा भनेको थाइलाकोइडको ग्रुप कतिवटा छ हामीलाई थाहा छैन, यसलाई ग्रेना भनेर भन्छौँ होइन थाइलाकोइडको ग्रुपलाई। अब थाइलाकोइडको ग्रुपलाई के भन्छौँ त? ग्रेना, ठिक छ। अब यसमा के हुन्छ भन्दा पिएच फर्स्ट प्रेजेन्ट हुन्छ र पिएच सेकेन्ड प्रेजेन्ट हुन्छ, ठिक छ। दुवैमा पिएच फर्स्ट र पिएच सेकेन्ड। र स्ट्रोमल लेमेली, यो के बनाएको छु त मैले? स्ट्रोमल लेमेली, जसले फेरि अर्को ग्रेनामा कनेक्ट गर्छ, ठिक छ। अर्को थाइलाकोइडको ग्रुप भनेको ग्रेनामा कनेक्ट गर्छ। अब पिएच फर्स्ट र पिएच सेकेन्ड यो थाइलाकोइडमा प्रेजेन्ट हुन्छ, तर पिएच फर्स्ट मात्रै प्रेजेन्ट हुन्छ कहाँ त? तिम्रो स्ट्रोमल ल्यामेलीमा, ठिक छ। स्ट्रोमल ल्यामेलीमा पिएच फर्स्ट मात्रै प्रेजेन्ट हुन्छ, ठिक छ। अब हामीले पढ्यौँ कि नन साइक्लिक फस्फोराइलेसन हुँदाखेरि त्यसमा दुइटै फोटो सिस्टम्स प्रेजेन्ट हुन्छ, पिएच फर्स्ट अल्सो र पिएच सेकेन्ड अल्सो, ठिक छ। भने यो भयो भने त पिएच फर्स्ट र पिएच सेकेन्ड दुवै यो प्रेजेन्ट छ होइन, अनि नन साइक्लिक फस्फोराइलेसन यहाँ हुन्छ, तर यहाँ त एउटै मात्र प्रेजेन्ट छ होइन, भने यसलाई साइक्लिक फस्फोराइलेसन यहाँ हुने भयो होइन, किनभने एउटा पिएच फर्स्ट मात्रै छ, यहाँ साइक्लिक फस्फोराइलेसन हुने भयो होइन, अनि स्ट्रोमामा त डार्क रिएक्सन हुन। आज हामीले लाइट रिएक्सन कभर गऱ्यौँ, जुन कि एकदमै इम्पोर्टेन्ट हो, किनभने यहाँबाट यो एकदमै कन्टिन्यू यो पढ्नुपर्छ क्या, एक पछि अर्को, किन अनि यो एकदमै बुझ्ने खालको हो, यो घोक्ने खालको होइन, यो बुझ्नै पर्छ, जसरी भए पनि बुझ्नुपर्छ, एकचोटिमा बुझिँदैन, 10 चोटिमा त बुझिन्छ नि, बुझ न तिमीहरूलाई होइन, जसचोटि पनि बुझ। मलाई पनि गाह्रो भयो त्यो हुन त होइन, तर मैले पनि एकदमै पढ्दाखेरि एकदमै इजी भयो, अलिक टाइम दियो अनि त्यसपछि टाइम लाग्छ तर इजी भइहाल्छ के। ल आजको लागि यति। अरू कुन कुन टपिक तिमीहरूलाई गाह्रो लाग्छ, ठिक छ, अरू कुन कुन सब्जेक्टको कुन कुन अरू बायोलोजीको पनि कुन कुन गाह्रो लाग्छ, सबभन्दा बढी गाह्रो लाग्छ, you can comment अनि म बनाउँछु, ठिक छ। आजको लागि यति, हामी मिल्छौँ छिट्टै डार्क रिएक्सनको भिडियोमा, ठिक छ। तबसम्म bye bye and take care.